नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु। आज म नामभन्दा पनि एउटा समस्या जस्तो भनौँ, धेरै जसो मान्छेले सोध्ने प्रश्न, यौनाङ्गमा हुने नसा धेरै नसा हुनु राम्रो हो? यो धेरै प्रश्न आउँछ मलाई है। जुन यौनाङ्गको बनोट हुन्छ नि, यौनाङ्गको बनोटमा चाहिँ नि नसाहरू धेरै देखिन्छ नि होइन, कतिलाई धेरै नसाहरू देखिन्छ। यो आफैमा नराम्रो चाहिँ नि होइन, किनभने हाम्रो शरीरको कुनै पनि भागमा चाहिँ नि रक्त सञ्चारहरू भइरहेको हुन्छ, त्यहाँ शिरा, धमनी अनि नसाको पार्टहरू भइरहेको हुन्छ। त्यस कारणले कतिजनामा चाहिँ नि अलि सुपरफिसियल रूपमा पनि त्यो नसाहरू देखा पर्दछ। तपाईँले याद गर्नुहोला, कति व्यक्तिको हात अथवा महिला अथवा पुरुषको हातमा कतिको धेरै नसा देखिन्छ, कसैको देखिँदैन, लुकेको हुन्छ। कति ठाउँमा ब्लड विथड्र गर्दाखेरि पनि कतिको नसा सजिलैसँग विथड्र गर्न सकिन्छ भने कतिको नसा खोज्नुपर्ने हुन्छ। त्यसै गरिकन यौनाङ्गमा यानि कि लिङ्गमा नसा धेरै हुनु राम्रो हो, नराम्रो होइन। यसले चाहिँ नि तपाईँको यौनाङ्गमा राम्रोसँग सप्लाई गरिरहेको छ है रक्त सञ्चार भन्ने सङ्केत देखाउँछ। उत्तेजना हुँदाखेरि निलो देखिन्छ नि, त्यो पनि राम्रो हो, किनभने यौन उत्तेजना हुँदाखेरि तपाईँको चाहिँ नि भेन्सहरूमा प्रेसर क्रिएट भइरहेको हुन्छ। यौन उत्तेजना हुँदाखेरि आर्टरीबाट ब्लड गइरहेको हुन्छ र भेनस ब्लकेज हुन्छ, जसको कारणले गर्दाखेरि भेन्समा धेरै रगतहरू देखिन्छ। त्यस कारणले यौन उत्तेजना हुँदाखेरि निलो देखिनु राम्रो हो। यदि त्यसभन्दा बाहेक अन्य एक्स्ट्रा किसिमको गुजुल्टेको अवस्था छ अथवा दुख्छ भने त्यस्तो बेलामा चाहिँ हामीले यौनाङ्गको भिडियो एक्सरे गर्नुपर्दछ र आवश्यक परेको खण्डमा कलर डप्लर पनि गर्नुपर्दछ र त्यसको आधारमा हामीले चाहिँ नि के समस्या छ त्यसअनुसार चाहिँ उपचार गर्नुपर्ने हुन्छ। तर यौनाङ्गमा नसा धेरै नै देखिन्छन्, त्यसलाई चिन्ता लिनु पर्दैन। धन्यवाद।